नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भइसकेको छु म एनबी थापा। र आजको बजार हेर्नुहुन्छ भने 2852 यो एडजस्टेबल हो है, अलिकति एडजस्ट हुन सक्छ। 20 अङ्कले बजार आज बढेको छ। 187वटा कम्पनीले कमाउँदै गर्दा 62वटा कम्पनीले गुमाएका छन्। सिक्लेसले 9.81%, वरुणले 9.78%, मकरले 7.56% र आरएसवाईले 6.49%ले कमाउँदै गर्दा केकेएचसीले 6.19%ले कमाएको छ। टप लुजरमा हेर्नुहुन्छ भने युएसएलबी 8.26%, समाज 5.42, सानवी 2.71%ले कमाएको छ। टप टर्नओभरमा एलइसी, शिवम, एचआरएल रहेको छ भने टप भोल्युममा हामी एसएफइएफ, एलइसी र टप ट्रान्जेक्सनमा टिटिएल रहेको छ, एलइसी पनि रहेको छ। एलइसी आज मोमेन्टम अलिकति देखिएको छ। के छ त एलइसीको टेक्निकल चार्ट, त्यसको लागि मैले तपाईहरुलाई मेरो फेसबुक पेज एनबी थापामा गएर अपडेट दिनेछु। चार्टको अपडेटको लागि के छ चार्टको अवस्था भनेर मैले हरेक दिन तपाईहरुलाई चार्ट सेयर गर्ने गरेको छु। यदि मेरो टेक्निकल चार्टहरू हेर्न चाहनुहुन्छ भने मेरो पेजलाई फलो गर्न नबिर्सिनु होला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। र आज टप सेक्टर वाइज हामीले हेर्दाखेरि ब्याङ्किङ सबै सेक्टरहरू बढेका छन्। बढ्न त सुरुमा ट्रेडिङ सेक्टर लगभग 7-8%ले बढेको थियो, बिबिसी बढिरहेको थियो, त्यसले मार्केट अलिकति पुल गरिरहेको हामी देख्न सक्थ्यौँ भने अहिले अन्तिमसम्म आइपुग्दा फाइनेन्स सेक्टर 1.39%ले सबैभन्दा धेरै बढेको हामी देख्न सक्छौँ। त्यसै गरी अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स 1%भन्दा बढीले बढेको छ, म्यानुफ्याक्चरिङ पनि 1%भन्दा बढीले नै बढेको हामी देख्न सक्छौँ है त। सेक्टर एनालाइसिसमा आज हामी फाइनेन्स सेक्टरको अवस्था हेर्छौँ, के छ अवस्था त्यो बारेमा जानकारी दिनेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गर्नु जरुरी छ। अब हेरौँ बजारको अवस्था। बजारको आजको अवस्थामा आजको क्यान्डललाई हामी हेर्न चाहन्छौँ। सबैभन्दा पहिला यो जुन लो बनाएको थियो हिजो, त्यो लो पछाडि बजारले केही लेभलमा रियाक्ट देखाएको थियो। त्यसरी रियाक्ट देखाउँदै गर्दाखेरि यो लेभल जुन छ, यो लेभल चाहिँ अलिकति रियाक्ट गरिरहेको छ भन्ने कुरा हो। मैले तलबाट माथिको फिबोनाची पनि तानेको थिएँ। फिबोनाची मैले किन यहाँबाट तानेँ भने यो चाहिँ वेब 2 को लो हो, जहाँबाट 3 स्टार्ट हुन्छ। 3 को लेभलबाट तान्दाखेरि झन्डै झन्डै 0.5 को लेभलमा रियाक्ट गरेर त्यही लेभलबाट फर्कन खोजिरहेको छ। यदि 5बाट फर्कन्छ भने अवश्य पनि यो फोर्थ वेभ हो भन्ने कुरा पनि बुझ्नु पर्यो र फोर्थ वेभलाई यदि मान्ने हो भने फिफ्थ वेभ माथि जाँदैछ भन्ने कुरा बुझ्न सकिन्छ, जुन 3000 भन्दा माथिको हुन सक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यो आधारमा पनि बजार बढ्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। तथापि माथिबाट तलको जुन फिबोनाची छ, माथिबाट तल तान्दाखेरि 0.5 को लेभल, 0.23 को लेभललाई ब्रेक चाहिँ गर्नुपर्ने हुन्छ माथि सस्टेन हुन चाहन्छ भने। भनेपछि बजारको यो अवस्थामा अहिले अलिकति डाउन एउटा हाइट बनाएर, जुन 3028 को हाइट बनाएर डाउन भयो, त्यस पछाडिको बजार के छ त भनेर हामी अहिले हेर्दैछौँ। कन्सोलिडेसनको फेजमा हामी देख्न सक्छौँ, तर अन्तिम एक घन्टामा विथ भोल्युम झन्डै 3 अर्बको भोल्युम चाहिँ आएको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि आज टोटल भोल्युम आएको थियो लगभग 8 अर्ब, त्यसमा अन्तिम एक घन्टामा चाहिँ 3 अर्बभन्दा बढीको भोल्युम आएको छ। किन भन्दा 1 बजे पछाडि लगभग 2 बजेसम्ममा चाहिँ भोल्युम एकदम कम नै थियो, लगभग 4 अर्ब चान्चुनको भोल्युम मात्रै थियो, 4.5 अर्बको भोल्युम मात्रै थियो। अन्तिम समयमा चाहिँ अलिकति सेलिङ आएको छ। अब यो सेलिङ के हो, यसले आगामी दिनमा कस्तो असर गर्छ भन्ने हेर्नु बाँकी छ। हुन चाहिँ हरेक चौथो घन्टा अन्तिम घन्टा चाहिँ अलिकति मोमेन्टम चाहिँ बढी हुने गरेकै छ होइन। अब यो बजार यसले डाउन ट्रेन्ड लिइरहँदाखेरि इन्ट्राडेमा हामी हेर्छौँ, डाउन ट्रेन्ड समय रहँदाखेरि त्यो डाउन ट्रेन्डलाई एटलिस्ट ब्रेकआउट गरेको छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो ब्रेकआउट गर्दै गर्दाखेरि अब मार्केटले यो जुन लो पछाडि अब हायर लो बनाउँदै माथितिर जान्छ, यो ट्रेन्ड ब्रेक गर्छ अथवा गर्दैन त्यो पनि हेर्नु बाँकी छ। एटलिस्ट अघिल्लो यो हाइटलाई ब्रेक गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरो देखिन्छ। 2900 भन्दा माथिको लेभल त्यो चाहिँ हामीले हेर्दैछौँ भने यही लेभलमा इन्डिकेटर हेर्नुहुन्छ भने स्टोकास्टिक फेरि पनि अप्पर जोनमा पुगिसकेको अवस्था छ। सुपर ट्रेन्ड माथिल्लो लगभग 2913को लेभलमा छ भने बोलिङ्गर ब्यान्ड चाहिँ मिडल ब्यान्डमा गएर लास्ट आवरमा सेलिङ आएको छ। त्यो त्यति पोजिटिभ चाहिँ मानिँदैन हेर्नुहोस् है। त्यो कारणले गर्दा तपाईहरुले नयाँ स्टक बाईको लागि चाहिँ अलिकति होल्ड नै गर्नुपर्ने हुन्छ भन्ने जानकारी चाहिँ म बारम्बार दिइरहेको छु। इन्डिकेटरहरूमै हामी इन्ट्राडेमा हेरिरहेको छौँ भने मुभिङ एभरेजभन्दा माथि नै क्लोज दिएको छ, एमएसिडीमा पोजिटिभ क्रसओभर छ, डिएमआईमा पनि पोजिटिभ क्रसओभर आउन आउन खोजिरहेको अवस्था यहाँनिर छ। आरएसआई मासतिर नै गइरहेको छ भन्ने कुरो चाहिँ देखिन्छ है त। यो चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट भयो। अब हामी डेली रूपमा गयौँ भने डेली रूपमा जाँदाखेरि इन्डिकेटरहरूको के छ त अवस्था भनेर हेर्छौँ हामी। मुभिङ एभरेजभन्दा तल छ, आरएसआई लगभग तलबाट थोरै माथितिर जान लागेको छ, एमएसिडीको हिस्टोग्राम अझ पनि बढ्दै क्रममा देखिएको छ नेगेटिभ क्रसओभरमा, डिएमआईमा पनि केही पनि चेन्ज छैन भनेपछि इन्डिकेटरले केही पनि सूचना चाहिँ हामीलाई प्रवाह गर्न सकेको छैन। स्टोकास्टिक एकदम लोवर जोनमै छ। स्टोकास्टिक अनुसार मैले हिजो पनि भनेको थिएँ तल्लो जोनमा छ, यो लेभलबाट केही बाउन्स लिनुपर्ने हुन्छ भनेर। सुपर ट्रेन्ड अहिले नेगेटिभ नै छ। जुन बोलिङ्गर ब्यान्ड छ, मिडल ब्यान्डमा मात्रै सपोर्ट रेसिस्टेन्ट लिएर फेरि तल फर्कन्छ कि भन्ने एउटा डर चाहिँ यहाँनिर छ है। यदि यसै लेभलमा रेसिस्टेन्ट लिएर तल फर्क्यो भने फेरि पनि अझ तल आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा देखिएको छ भने हिजो बेस लाइनबाट थोरै तल आएको मार्केट आज बेस लाइनभन्दा माथि गएको अवस्था भने छ भन्ने कुरा देखिन्छ नेप्सेबाट हामीले हेर्दाखेरि। अब यसलाई एआई चार्ट मार्फत हामीले यदि हेऱ्यौँ भने एआई चार्टको अवस्था म तपाईँहरूलाई देखाउँछु। एआई चार्टबाट हामीले हेऱ्यौँ भने चाहिँ एआई चार्टले जुन लेभलमा मैले जुन सपोर्ट लिन्छ भन्ने रहेको थिएँ त्यो एरिया अझ पनि थोरै ग्याप चाहिँ बाँकी छ, तर त्योभन्दा माथिबाटै मार्केट बाउन्स हुन खोजेको चाहिँ छ। यो दुईवटा ट्रेन्ड लाइनलाई मैले हटाइदिए पछाडि, यो दुईवटा ट्रेन्ड लाइनलाई हटाइदिए पछाडि यो एउटा ट्रेन्ड लाइन मात्रै एज अ सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ। त्यो सपोर्टमा हेर्दै गर्दाखेरि चाहिँ बजारले यो सपोर्टबाट माथितिर लायो भने यदि 2900 2950को एउटा रेसिस्टेन्स जोन हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यसलाई फेस गरेर माथि जान्छ जाँदैन त्यो पनि हामी हेर्न बाँकी नै छ भन्ने कुरा हो है त। अर्कोतर्फ अब हेरौँ हामी सेक्टर एनालाइसिसको तर्फबाट हामी फाइनेन्स सेक्टरलाई हेर्दैछौँ। त्योभन्दा पहिला मेरो फेसबुक पेजतिर जान चाहन्छु, अप्सरासहरू ट्राभल एन्ड टुर, सस्तो र भरपर्दो हवाई टिकटको लागि फेरि अप्सरासहरू ट्राभल एन्ड टुर लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै अब फाइनेन्स सेक्टरतर्फ जान चाहन्छु। फाइनेन्स सेक्टरमा आज हामी हेर्छौँ भने फाइनेन्स सेक्टरलाई एकचोटि फ्रेस चार्टमा हेरौँ। लगभग 4 दिनको फल पछाडि आज एउटा बाउन्स लिएको छ, विथ भोल्युम नै लिएको छ यसलाई। र यो पनि लगभग तलबाट हामीले यसलाई चाहिँ तलबाट यही एरियाबाट आज लिने हो भने 0.5बाटै माथितिर चाहिँ गएको छ है। यसलाई हामीले पोजिटिभ मुभकै रूपमा लिनुपर्ने हुन्छ। 0.5को एरियाबाट फर्कने कोसिस गरेको छ। यहाँनिर पनि हामीले इन्ट्राडेबाट हेऱ्यौँ भने बजारलाई इन्ट्राडेबाट हेर्दाखेरि जुन डाउन ट्रेन्ड देखिएको छ, लगभग ट्रिपल टप पछाडिको डाउन ट्रेन्डको थोरै ट्रेन्ड ब्रेक चाहिँ भएको छ है। यो यसरी हेर्दाखेरि ट्रेन्ड ब्रेक चाहिँ भएको छ, तर एउटा हायर लो बनाएर माथि जान्छ कि जाँदैन हेर्न बाँकी छ। यसमा पनि अन्तिमको 1 घन्टामा विथ भोल्युम चाहिँ घटेको छ अथवा रेड क्यान्डल फर्म भएको छ। त्यो त्यति राम्रो रेस्पोन्स चाहिँ दिएको मानिँदैन यसलाई। र अर्को चाहिँ हामीले टपबाट, अब यो टपबाट फिबोनाची तान्ने हो भने 0.23 भन्दा मुनि नै छ भनेपछि अझै पनि रिभर्सल चाहिँ भएको छैन भन्ने कुरा यसले देखाउन खोजेको छ भने इन्डिकेटरहरूमा लगभग बोलिङ्गर ब्यान्ड मिडल ब्यान्ड आसपास पुगेर रोकिएको छ। स्टोकास्टिक पोजिटिभ नै छ अहिलेसम्म।
इचिमोको क्लाउड पनि कन्भर्जन लाइनभन्दा माथि गएको छ भने सुपर ट्रेन्ड पनि नेगेटिभ नै छ है। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने अर्को इन्डिकेटरहरू हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग माथि बनाइसकेको छ, एमएसिडीमा पोजिटिभ क्रसओभर छ। इन्डिकेटर वाइज इन्ट्राडेमा चाहिँ जस्तो नेप्सेमा पनि अलिकति पोजिटिभ मुभहरू केही देखिएको थियो भने फाइनेन्स सेक्टरमा पनि राम्रो मुभ चाहिँ देखिएको छ इन्ट्राडे वाइज चाहिँ हैन। अब डेली टाइम फ्रेममा चाहिँ फेरि त्यस्तै नै छ, आरएसआई तलबाट थोरै माथि जान लागेको छ, मुभिङ एभरेजभन्दा माथि छ, एमएसिडीमा नेगेटिभ क्रसओभरमा हिस्टोग्राम बढ्दो क्रममै छ, डिएमआईबाट थोरै प्लस डिआई माथितिर लाग्न कोसिस गरिरहेछ, माइनस डिआई तलतिर छ, एडिएक्स पनि तलतिरै छ भने अर्कोतर्फ सुपर ट्रेन्डको सपोर्ट चाहिँ छ है। यसलाई लगभग 2500 आसपासमा सुपर ट्रेन्डको सपोर्ट छ, स्टोकास्टिक पोजिटिभ भएको छ तल्लो एरियामा भन्ने कुरो देखिन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमै रेसिस्टेन्ट लिएर तल फर्कन्छ कि भन्ने डर मात्र एउटा यसमा पनि भएको हामी चाहिँ देख्न सक्छौँ। भनेपछि फाइनेन्स सेक्टरमा केही आशा गर्ने ठाउँ चाहिँ छ इन्ट्राडेको पर्सपेक्टिभबाट, तर डेली टाइम फ्रेममा त्यति सन्तोषजनक चाहिँ छैन। तथापि पर्खर हेरेको अवस्था र मार्केट बढ्दै गर्दाखेरि अवश्य पनि नेप्सेमा अलिकति डिपेन्ड हुन चाहिँ सक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। र आजको लागि चाहिँ मैले यति नै भन्न चाहन्छु र मेरो स्टक एनालाइसिसमा तपाईंहरुले हेर्नुहुनेछ एलएसीको मेरो फेसबुक पेजमा हेर्नुहुनेछ भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।